नमस्ते साथीहरू, मैले आज केही कुरा यहाँहरूलाई भन्न गइरहेकी छु। विशेष गरेर हामी सबैले फलो गर्नुपर्ने कुरा एकदमै अत्यन्त है, यो मार्मिक छ, बुझ्नेलाई नबुझ्नेलाई केही पनि छैन। 3D भनेको थाहा छ तपाईँहरूलाई? मानिसको जीवनमा नि 3D एकदमै इम्पोर्टेन्ट छ है। 3D थाहा छ भने कमेन्टमा लेख्नु होला। तपाईँले यदि 3D लाई फलो गर्नु भएन भने तपाईँ मानिसको लागि के हुन्छ, हाम्रो लागि एकदमै गाह्रो हुन्छ, जोसुकैको लागि पनि गाह्रो हुन्छ है। 3D भनेको पहिलो D हुन्छ, हामीहरूले डिसिप्लिनलाई मेन्टेन गर्ने एउटा D। 3D मध्ये एउटा D हो डिसिप्लिन है, अनुशासन। मानिसले छ नि अनुशासन सबै कुरामा लागू गर्नुपर्छ, हरेक कुरामा, पाइला पाइलामा, पल पलमा। हामीमा यदि अनुशासन भएन भने नि हामी हाम्रो उद्देश्यमा हैन, हाम्रो लक्ष्यमा पुग्न सक्दैनौँ जुनसुकै कार्यमा पनि है। त्यसरी नै हामीले हाम्रो स्वास्थ्यलाई पनि स्वस्थ राख्नको लागि डिसिप्लिन एकदमै महत्त्वपूर्ण हुन्छ, अनुशासन है। जस्तो समयमा खाने, समयमा उठ्ने, समयमा जाने, समयमा आउने, हरेक कामहरू समयमा गर्ने हैन। अनि त्यसै गरेर समयमा एक्सर्साइज गर्ने क्या है। तपाईँ योगा गर्नुहोस्, ध्यान गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, बारीमा काम गर्नुहोस्, जेसुकै गर्नुहोस्, तर तपाईँले समयमा गर्नु पऱ्यो क्या। डिसिप्लिन तपाईँले त्यहाँ मेन्टेन गर्नु पऱ्यो, अनुशासनमा रहनु पऱ्यो। यदि तपाईँ रेगुलर 15-20 मिनट बेलुका हिँड्नुहुन्छ भने रेगुलर हिँड्नुहोस्, जसले जेसुकै भन्नु, जतिसुकै बाधा अडचन आइपरोस्, के गर्नुहोस्, रेगुलर हिँड्नुहोस् है। योगा गर्नुहुन्छ, बिहान समयमा उठेर योगा गर्नुहोस् है, रेगुलर आनन्दले हैन। अनि हामी कतिचोटि के गर्छौँ, टोइलेट जान मन लाग्छ, हामी जाँदैनौँ क्या, फेसबुक चलाइरहन्छौँ, टिकटक हेरिरहन्छौँ, ए एकछिनपछि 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 भन्छौँ होइन। बच्चा जस्तै, बच्चा खेलिराखेको छ भने ऊ जाँदैन नि टोइलेट, हतपत चुइसकेपछि मात्रै टोइलेट जान्छ, याद गर्नुभएको छ। त्यसै कारणले यो डिसिप्लिन 3D मध्येको पहिलो हो डिसिप्लिन, अनुशासन हामीमा एकदमै जरुरी छ है। अनुशासन एकदमै जरुरी छ। हामीमा यदि रेगुलर एक्सर्साइज छ भने हामीलाई लाग्ने रोगहरू पनि कम लाग्छ है। अनि यदि रोग नै लाग्यो भने पनि हामी नियमित औषधि खाएर अनुशासनसँग हामी ठिक समयमा एक्सर्साइज गरेका छौँ भने मान्छे अलि स्वस्थ नै देखिन्छ है। यो हो डिसिप्लिन, यो मेन्टेन गर्नु एकदमै जरुरी छ तपाईँ हाम्रो लागि, सबैको लागि, मानव जातिको लागि है। डिसिप्लिन याद गर्नु होला। अर्को दोस्रो छ डाइट, खाना क्या, तपाईँहरू कसरी खानुहुन्छ हैन। खानामा हामी बाहिरको यो के भन्छ खानाहरू बढी खान्छौँ कि घरको खाना बढी खान्छौँ कि हैन, बाहिरको चिल्लोहरू बढी खान्छौँ कि यो बिस्किट चाउचाउहरू, यो पत्रु खाना भन्छ नि बाहिरको, यो जुन हामीलाई हानिकारक गर्ने चिसोको फेन्टाहरू बढी खान्छौँ कि के खान्छौँ, ध्यान दिनु पर्यो खानामा। पेट बेसरी टन्न छ, हामी कहीँ भोजमा गएका छौँ हैन, भोजमा गएका छौँ अनि ए झ्याम झ्याम दिन्छौँ कि। खानामा पनि के गर्नुपर्छ, एकदमै आफूलाई कन्ट्रोल गरेर खानुपर्ने हुन्छ। जस्तो अब तपाईँलाई डायबिटिस लागेको छ भने प्रशस्त गुलियो त खान भएन नि त, मिलाएर गुलियो त नखानु नै भन्नुहुन्छ हैन, किनभने हरेक चिजमा अरू चिजमा पनि कार्बोहाइड्रेट पाइन्छ। अनि यो कति चिनी भयो, यो मिठाईहरू भयो, यस्ता कुराहरू अभोइड गरिन्छ। तर केरा भने तपाईँले खान मिल्छ हैन, दिनको एउटा केरा खानु भन्नुहुन्छ है डाक्टर साहबहरूले पनि तपाईँको डाइट मेन्टेन गर्नलाई हैन। यो भयो। तपाईँहरूले के गर्नु पर्यो, डाइट खानामा कन्ट्रोल गर्नु, अनि प्रशस्त अनि नुन चर्को खाने हैन। तपाईँ बिपीको दबाई खानुहुन्छ, नुन एकदमै चर्को त्यो भएन क्या। नुन चाहिँ कसैको लागि पनि चर्को खानु हुँदैन, ठिक्क खानुपर्छ है। नुनको मात्रा धेरै खानु हुँदैन हैन। अनि चिल्लो धेरै खान भएन, त्यो बजारमा 3-4 दिनदेखि तारेको तेलमा पकाएको हुन्छ, सकेसम्म नखानु भनिन्छ हैन। तर नखाएर पनि साध्यै हुँदैन, तर हेर्ने यसो तपाईँलाई फाइदाजनक जे खाना लाग्छ त्यही खाने हैन। यो चिल्लोहरू चाहिँ कहिले पनि हाम्रो लागि त्यति फाइदाजनक छैन, डढेको तेलहरू हैन। अनि विशेष ध्यान दिनु पर्यो हामीले एउटा कुरो है, डाइटमा खाना सागसब्जी बढी खानु पर्यो। प्रशस्त पैसा छ भने फलफुलहरू खाने, फ्रेस, यो फ्रेस फलफुल खाने, जुस होइन, जुस नखानु भनिन्छ हैन। फ्रेस फलफुलहरू खाने, सिजनेबल फलफुलहरू खाने हैन। यो पनि त्यो सिजनै नभएको के के औषधि हालेर राखेको हुन्छ होला हरियो बनाएर, त्यो खानुभन्दा सिजन अनुसारको औषधि फलफुलहरू खाने हैन। अनि एकैचोटि खाना बेसरी खाने, अटस मटस गरेर, अनि धेरै लामो समयसम्म ग्याप गर्ने, खाना नखाने हैन। त्यसो गऱ्यो भने पनि समस्या हुन्छ। अनि विशेष पानी हामी समय समयमा खानुपर्ने भनिन्छ हैन, नत्र के हुन्छ, ग्यास्ट्रिक पनि समस्या हुन्छ। टाइममा खाना खाएन भने, धेरै पिरो खाने खाली पेटमा ग्यास्ट्रिकको समस्या हुन्छ। यदि डायबिटिज छ भने तपाईँले खाना थोरै खाने, अरू समय समयमा खानु भनिन्छ हैन। अनि मुख कन्ट्रोल गर्ने भनिन्छ। सट्ट गयो रसभरि झ्याम झ्याम खायो, खसीको मासु थालाभरि खायो हैन। त्यस्तै अरू चिजहरू धेरै हुन्छन् यो बाहिर बनाएका, त्यस्ता चिजहरूबाट विशेष ध्यान दिनु पर्यो हैन। यो भयो डाइट, डाइट कन्ट्रोल भन्छ क्या। अर्को तेस्रो छ ड्रग। ड्रग भनेको मेडिसिन हैन। ड्रग यदि तपाईँलाई कुनै पनि बिमार छ, डायबिटिज छ अथवा ब्लड प्रेसरै छ, त्यस्तो छ भने तपाईँले के गर्नु पर्यो, ठिक समयमा हामीले आफ्नो औषधि खानु पर्यो रेगुलर। राति खाने बेलामा के हुन्छ, 9 बजेपछि ला दबाई राखेको भाँडा हेरिन्छ अनि औषधि हुँदैन, त्यस्तो हुँदैन। तपाईँले खाने समय एउटै हुनुपर्छ, औषधि खाने समय हैन। 24 घन्टामा एकचोटि खाने हो भने कि बिहान कि बेलुका, अथवा डाक्टरले अथवा फार्मासिस्टले भनेअनुसार खानु पर्यो, डिस्पेन्सरले हैन। हैन दुईचोटि खाने हो भने पनि त्यही अनुसार खानु पर्यो, रेगुलर आफ्नो समय फलो गर्नु पर्यो है। आफ्नो समय फलो गर्नु भएन भने औषधिले पनि सही तरिकाले काम गर्दैन है। त्यस कारणले ड्रग पनि एउटा इम्पोर्टेन्ट कुरा छ। कति मानिसहरूलाई के हुन्छ भने डायबिटिज पनि निको हुन्छ नि, समयमा उहाँहरूले औषधि खाने लिने गर्नुभएको छ भने अनि ठिकसँग आफूलाई डाइट मेन्टेन गर्नुभएको छ र डिसिप्लिन मेन्टेन गर्नुभएको छ भने डायबिटिज पनि क्योर भएको देखेको छु है मैले कतिपय मानिसहरूलाई, विशेष जवानहरूलाई चाहिँ यदि भएको छ भने उहाँहरूलाई क्योर भएको छ, उहाँहरूले डायबिटिजको औषधि खान नपर्ने भएको छ। कतिजनालाई ब्लड प्रेसरको औषधि नै खान नपर्ने भएको छ हैन। यस्तै अरू पनि विभिन्न किसिमका रोग होलान्। त्यस कारणले हामीले ध्यान दिनुपर्ने कुराहरू हुन्छ, सबै कुराहरू समयमा गर्नुपर्ने हैन, समयमा एक्सर्साइज गर्नुपर्ने, खानामा परहेज गर्नुपर्ने कुराहरूलाई परहेज गर्नुपर्ने हैन, अनि समयमा औषधि खाने। तिनवटा डी हामीले फलो गऱ्यौँ भने हामी के हुन्छौँ, स्वस्थ हुन्छौँ है। यो ध्यान दिनुपर्ने कुरा। औषधि नै नखाने त अहिले अब धेरै मान्छे छैनन्, छन्, सरी छैनन्, अहिले धेरै मान्छेहरू औषधि खानुहुन्छ। तर यो 3D यदि फलो गर्नुभयो भने तपाईँहरू बिमारबाट निको हुन पनि सक्नुहुन्छ। यदि भएन भने पनि तपाईँ के हुन्छ, कम्प्लिकेसनहरू आउँदैन धेरै। जस्तो कम्प्लिकेसन भने के हुन्छ थाहा छ, औषधि ठिकसँग खाएन भने अथवा हामीले आफूलाई डिसिप्लिन मेन्टेन गरेनौँ भने किडनी फेल हुने, हार्ट फेल हुने, लिभर फेल हुने, लिभरले कामै नगर्ने, यस्ता विभिन्न किसिमका समस्याहरूबाट हामी बच्नेछौँ।
कसैलाई सुरुमा ग्यास्ट्रिक हुन्छ, वास्ता गर्दैनन्, अनि ग्यास्ट्रिकमा के हुन्छ, पछि गएर अल्सर हुन्छ, त्यही अल्सर पछि गएर क्यान्सर पनि हुनसक्छ। यस्ता विभिन्न धेरै किसिमका समस्याहरू हुनसक्छ। त्यसै कारणले हामीले एकदमै ध्यान दिनु पर्यो 3D लाई हुन्छ। 3D भनेको डिसिप्लिन, एक्सर्साइजमा ध्यान देऊ, डाइट खानामा ध्यान देऊ, ड्रग मेडिसिन खानुहुन्छ भने मेडिसिन खानेमा ध्यान दिनु होला। फेरि खानामा ध्यान दिने भनेर फेरि सबै कुरो बार्ने चाहिँ होइन नि। कोही मानिसहरूलाई खासै त्यति केही बिमार भएको हुँदैन, अलिअलि केही केही भएको हुन्छ, उहाँहरू एकदमै मुख बारेर फेरि उल्टो बिमार हुन्छ, इम्युनिटी लो हुन्छ। त्यस कारणले हरियो सागसब्जी, तरकारीहरू, फलफुलहरू मजाले खाने, एक्सर्साइज गर्ने, समयमा औषधि खाने, त हामी एकदम के हुन्छौँ, फिट हुन्छौँ है। विशेष यो डायबिटिजमा यति कुराहरू एकदमै ध्यान दिनुपर्छ। हुन त सबैमा ध्यान दिनु, तर यो डायबिटिजका लागि विशेष डाक्टर साहबले भन्छ क्या, 3D follow गर्नुहोस्। 3D भनेको यही हो है, 3D है, ध्यान दिनु होला। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने, राम्रो लाग्यो भने कृपया मलाई सहयोग गर्नु मन लाग्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् ल। हस्, thank you very much, thank you, thank you, thank you.